माथि विजयी भएर अनि झरीमाथि पनि विजयी भएर हामी आएका छौँ। अनि यहाँहरू सबैलाई प्रभुको भवनमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अनि प्रभुले आज हामी उपस्थित सबैलाई प्रशस्त गरी भरपुर आशिष गर्नुभएको होस्। हामी ढिलो नगरिकन परमेश्वरको वचनमा जानेछौँ। हामी आज रोमीको पुस्तक, रोमीको पत्र 12 अध्यायको 1 देखि 8 पदसम्म हो, तर म 1 देखि 1 र 2 पदबाट मात्रै आज तपाईहरुसँग केही आशिषहरू बाँड्न चाहन्छु। हामी 1 र 2 पद मात्रै पढ्नेछौँ। रोमास 12장 1절 2절만 보겠습니다. 1 र 2 पद मात्रै हामी पढ्नेछौँ। यहाँहरूले पाउनुभयो भने हामी सँगै पढ्नेछौँ, नत्र म पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुभयो भने असल हुन्छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पुर्ण रुपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। आजको वचन हामी हेर्नेछौँ पुर्ण रुपले परिवर्तित जीवन। मैले आजको वचनको शीर्षक पुर्ण रुपले परिवर्तित जीवन भनेर ल्याएको छु। म युट्युबमा आफैले प्रचार गरेको वचन युट्युबमा अपलोड भएपछि म सबै हेर्छु। तपाईँहरू कतिको हेर्नुहुन्छ मेरो वचन? हाम्रो चन्द्रस्वामीले हामीले प्रचार गरेको वचन युट्युबमा अपलोड भएपछि हेर्नुहुन्छ हेर्नु थाहा छैन, तर म चाहिँ हेर्छु। म आफैले प्रचार गरेको वचन पनि हेर्छु। अनि म त्यो प्रचारकलाई हेर्दाखेरि कति बेलै नहाँसेको देख्छु। अनि भन्छु कस्तो यो प्रचारक त कति बेलै मुस्कान देखिँदैन हो यसको अनुहारमा। अनि म ऐनाको अगाडि गएर बेला बेलामा मुस्कानसहित वचन प्रचार गर्ने अभ्यास गर्छु, तर के के मिल्दैन है, के मिल्दैन, म प्रयत्न गरिराखेको छु। अनि तपाईँहरूलाई पनि कहिलेकाहीँ असर गर्छ होला यसले है, हाम्रो पास्टर कहिल्यै हँसिलो अनुहारमा देख्न पाए हुन्थ्यो भनेर म प्रयत्न गर्दैछु। कृपया धैर्य गरेर मसँगै केही समय पर्खिदिनुहोस्। मेरो अभ्यासमा परमेश्वरले मलाई सफल गराउनु भयो भने मुस्कानसहितको वचनमा आउन म चाहन्छु। कहिलेकाहीँ आफ्नै अनुहार हेर्दाखेरि कस्तो चाउरी परेको अनुहार, के अरे निधार चाउरी पारेर बोले जस्तो, रिसाएको हो कि पुलपिटबाट जस्तो गरेर बोल्दो रहेछ नि, होइन? छक्क पर्नुहुन्छ होला तपाईँहरू। म आफै त कतिपटक छक्क परेँ। वचनमा हामी जाउँ। पावलले यहाँ 12औं अध्यायमा आउँदाखेरि एउटा यो कन्जङ्सन यो जोड्ने शब्द प्रयोग गरेका छन्, यसकारण भन्ने कुराबाट। अनि यो यसकारण चाहिँ के रहेछ मैले बुझ्दै जाँदाखेरि जब हामी रोमी 1 अध्यायको 18 पदबाट तल आउँछौँ, मानिसको अधर्म, मानिसले परमेश्वरको सामने गरेका सबै घिनलाग्दा कामहरू, चरित्रहरू, पापका सबै पराकाष्ठ नागेका कुराहरू चाहिँ पावलले त्यहाँ गरेका छन्। मानिस आफूलाई बुद्धिमान ठानेर तर परमेश्वरलाई मन नपर्ने काम मात्रै गरिराखेको हुन्छ। जिन्दगीभरि मानिसले गरेका कामहरू हामीले हेर्ने, एक एकवटा निहाल्ने हो भनेदेखि प्रत्येक दिन मानिस चाहिँ परमेश्वरको विरुद्धमा कति धेरै कामहरू गरिराखेको हुन्छ। हामी विश्वासमा जिउने मानिसहरू पनि, हामी परमेश्वरका जनहरू पनि एकदमै कमै मात्र समय परमेश्वरलाई मनपर्ने अनि परमेश्वरलाई प्रसन्न पार्ने कामहरू अनि सोचाइहरू र जीवन हामी जिराखेका हुँदो रहेछौँ। अनि त्यहाँ चाहिँ पावलले भन्दछन् पापमय स्वभावका चरित्रहरू, मानिस स्वभावैले कसरी एउटा क्रोधको सन्तान भए, स्वभावैले कसरी परमेश्वरको क्रोधमा उनीहरू परे भन्ने कुराहरू पावलले गर्दछन्। अनि हामी त्यो हेर्दै गयो भने पापको ज्याला मृत्यु हो भन्ने कुरा गरिएको छ, हैन? कि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्, कोही पनि धर्मी छैन, एकजना मानिस पनि धर्मी छैन भनेर पावलले भन्दछन्। अनि रोमी 6:23 भन्दछ पापको ज्याला त मृत्यु नै हो भनेर। अनि पछि हामी हेर्दै गयौँ भने परमेश्वरले कसरी येशू ख्रीष्टलाई हाम्रो सट्टामा प्रायश्चित्तको बलिको रूपमा पठाउनु भयो, कसरी येशू ख्रीष्ट हाम्रो सट्टामा क्रुसमा बलिदान हुनुभयो, कसरी येशूको रगतले हाम्रा पापहरू क्षमा गरे अनि कसरी हामी प्रभुमा स्वीकार्य भयौँ, कसरी परमेश्वरमा हामी फेरि नयाँ उहाँका सन्तान भएर जिउन पाएका छौँ भन्ने कुराहरू परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह अनि परमेश्वरको धार्मिक न्यायले हामीलाई विश्वासद्वारा बचाएको कुराहरू चाहिँ पावलले यो 11 अध्यायसम्म उल्लेख गरेका छन्। अनि हामी हेऱ्यौँ भनेदेखि इजरायलीहरूले कसरी परमेश्वरको त्यो एउटा सुसमाचारलाई इन्कार गरे, कसरी इजरायलीहरूले मुक्तिदातालाई इन्कार गरे, जसको कारणले गर्दा अन्य जातिहरू अनि हामीहरूमा त्यो परमेश्वरको मुक्तिको सन्देश आइपुग्यो। कसरी इजरायलीहरूको त्यो व्यवस्थाले अथवा इजरायलीहरूको इन्कारले गर्दा हामीहरूमाथि परमेश्वरको अनुग्रह आयो, जसले गर्दा हामी अन्य जातिहरूले पनि उद्धार र मुक्ति नै परमेश्वरमा ख्रीष्ट येशूद्वारा परमेश्वरको प्रेम प्राप्त गर्न सक्यौँ भन्ने कुरा चाहिँ यहाँ पावलले उल्लेख गरेका छन्। अनि यी सबै कुरा चाहिँ परमेश्वरले हामी प्रति गर्नुभएको उहाँको अनुग्रह हो, हामीप्रति परमेश्वरले गर्नुभएको उहाँको कृपा हो भनेर पावलले भनेका छन्। अनि परमेश्वर नै सबै कुराको मालिक हुनुहुन्छ, परमेश्वर नै सबै कुराको उहाँ चाहिँ अधिकार परमेश्वरमा छ नि कसैलाई परमेश्वरले न कहिले सल्लाह दिएको छ। परमेश्वर नै सबै बुद्धिहरूको मालिक हुनुहुन्छ अनि सबै धन सम्पत्ति र सबै जीवनहरूको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ भनेर पावलले भन्दछन्, जसको कारणले गर्दा मानिसले परमेश्वरलाई कहिले उपहार दिएको छ अनि परमेश्वरले मानिसलाई फिर्ता गर्नुपर्छ, अथवा कुन मानिस परमेश्वरको सल्लाहकार भएर परमेश्वर यसो गर्नु भएदेखि असल हुन्थ्यो होला भनेर परमेश्वरलाई सल्लाह दिनुपर्ने गरी कहिले परमेश्वरले मानिसलाई परमेश्वरभन्दा बढी बुद्धि दिनुभएको छ? अनि सबै कुरा उहाँका नै हुन् र हामी पनि यसको निचोड चाहिँ के भने हाम्रो जीवन र हामी स्वयं पनि परमेश्वरकै हौँ है भन्ने कुरा पावलले 11 अध्यायसम्म गर्दछन्। अनि त्यसैले यी सबै कुरा भनेपछि यसकारण भाइ हो, यो भाइ भन्ने शब्द चाहिँ बहिनीहरूलाई पनि समेट्दछ। पावलले यहाँ भाइ भनेको कारणले गर्दाखेरि हामीलाई त भनेको रहन्छ, यो दाजुभाइहरू ध्यान दिएर सुन भनेर नभन्नुहोस्। यो चाहिँ भाइ भन्ने शब्द जुन यहाँ प्रयोग गरिएको छ यो चाहिँ भाइ बहिनी सबैलाई समेट्ने शब्द हो। यसले तपाईहरूलाई पनि प्रशस्त अट्ने ठाउँ दिएको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। पावलले चाहिँ अरू कति पत्रहरूमा हामी हेऱ्यौँ भने कडा गरी परमेश्वर के अरे पावलले प्रभुमा रहेर आज्ञा दिएका कुराहरू हामी पाउँदछौँ, कमान्ड गरेका कुराहरू हामी पाउँदछौँ। तर यहाँ चाहिँ पावल के भन्दछ भने म तिमीहरूलाई परमेश्वरको त्यो कृपालाई ध्यानमा राखी तिमीहरूलाई म अनुरोध गर्दछु। यो विषय जुन पावल बोल्दैछन् यहाँ चाहिँ कुनै एउटा कमान्ड भन्दा पनि एकदमै नम्रतामा पावलले विश्वासीहरूलाई, रोमको मण्डली विश्वासीहरूलाई अनुरोध भन्ने शब्द लेखेका छन्। अनुरोध गर्दछु। अनि त्यो अनुरोध चाहिँ उनको नम्र बिन्ती विश्वासीहरूप्रति के थियो भने तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई भनेको छ, आफ्नो शरीरलाई। अनि तिमीहरूको आत्मिक उपासना, यो उपासना भन्ने शब्द चाहिँ आराधना भन्ने शब्द, उपासना भनेको चाहिँ आराधना भनेको आत्मिक आराधना। अनि केही समय अगाडिदेखि एउटा प्रश्न मलाई आइरहेको थियो, भाइहरूले मलाई सोध्नुहुन्थ्यो, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ, यो आत्मा र सत्यतामा आराधना गर्ने भनेको चाहिँ के हो भन्ने प्रश्न। अनि मैले पनि ठ्याक्कै यही हो भाइ भनेर चाहिँ मैले त्यो उत्तर दिनलाई पाएको थिएँ। अनि म पनि प्रार्थना गर्थेँ, परमेश्वर यो साँच्चै यो आत्मा र सत्यतामा आराधना गर्ने भनेको चाहिँ के हो त साँच्चै? तर जब म यो रोमीको यो पदलाई म पढ्दै थिएँ, पावलले यहाँ भनेको कुरा चाहिँ तिमीहरूको एउटा आत्मिकी आराधनाको रूपमा, तिमीहरूको आत्मिकी आराधनाको रूपमा चाहिँ यसरी आराधना गर कि तिमीहरूको आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो बलि भन्ने कुरा चाहिँ जब हामी पुरानो करारमा हेर्दछौँ, बलि परमेश्वरलाई बलि अर्पण गर्ने कुराहरू हामी पाउँदछौँ। विशेष गरी हामी लेवीको पुस्तकमा हेऱ्यौँ भने लेवीको पुस्तकमा बलिहरू चढाउने, बलिहरू परमेश्वरमा ल्याउने कुराहरू हामी पाउँदछौँ। अनि ती बलिहरू चाहिँ जब परमेश्वरमा अर्पण गरिन्थे, निष्खोट निष्कलङ्क, दाग नलागेको, कुनै जनावरले नफर्याएको, त्यस्तो किसिमको कुनै आँखा नफुटेको, कान नबिग्रिएको, कुनै पनि कुरामा चोट नलागेको, काहीँ खोट नभएको जनावर चाहिँ परमेश्वरको सामने ल्याउनु पर्थ्यो। त्यो खोडो खुट्टो भाँचिएको, लङ्गडो अनि केही त्यस्तो किसिमको उसमा दोषहरू देखिन हुँदैन थियो। अनि त्यस्तो जनावरहरू जब परमेश्वरको सामने ल्याइन्थ्यो, पुजारीले त्यसलाई लिएर त्यो बलिलाई चाहिँ परमेश्वरको अगाडि अर्पण गरिएपछि त्यसलाई पूर्ण रूपमा मारेर काटेर टुक्रा टुक्रा पारेर चाहिँ परमेश्वरको सामने आगोमा जलाएर बलि पूर्ण रूपमा त्यसलाई धुवामा पूर्ण रूपमा जलाएर चाहिँ परमेश्वरमा अर्पण गरिन्थ्यो। बलि चाहिँ त्यसरी गरिन्थ्यो। तर यहाँ पावलले के भन्दछन् भने पुरानो करारको जस्तो बलि पूर्ण रूपमा तिमीहरूको आफ्नै शरीरलाई लगेर परमेश्वरको वेदीमा काटेर टुक्रा टुक्रा पारेर त्यसलाई आगोमा जलाएर चढाउने त्यस्तो बलि होइन, तर क्रिस्ट येशूमा आफूलाई अर्पण गरेर क्रिस्टमा जिउने जिउँदो बलिको रूपमा अर्पण गर भने। बलि चाहिँ के हो भने बलि भनेको चाहिँ अर्पण गरिसकेपछि त्यो मर्यो। बलि भनेको चाहिँ अर्पण गर्ने कुरा, त्यो चाहिँ मार्नको लागि हो। मारेपछि मात्रै बलि हुन्छ, हैन? त्यसलाई ल्याइसके त्यसलाई परमेश्वरमा अर्पण, त्यसलाई मार्नुपर्छ बलि दिनको लागि। मारेपछि त्यो बलि हुन्छ। अनि यहाँ पावलले भनेको चाहिँ तिमीहरू आफैलाई जीवित बलिको रूपमा अर्पण गर, अथवा यसको मतलब के भने परमेश्वरमा जीवित र आफ्नो निम्ति चाहिँ आफूलाई अर्पण गरिसकेको कारणले फेरि जीवित भएर उफ्रेर नहिँड, शरीरलाई नै अर्पण गर्ने। यो चाहिँ के हो भनेदेखि शरीर मात्र होइन, यहाँ भन्ने खोजेको कुरा चाहिँ होल टोटल सरेन्डरको कुरा गरेको, कम्प्लिट सरेन्डर। परमेश्वरमा आफैलाई प्राण आत्मा शरीर पूर्ण रूपमा परमेश्वरको सामने आफूलाई समर्पण गर्ने कुरा चाहिँ पावलले गरेका छन्। यो कृपाको कुरा गर्दाखेरि एफिसी 2:4 र 5 मा यसरी भनेको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई क्रिस्टसँगै जीवित पार्नुभयो। आमेन। यो कृपा पावलले भनेको म परमेश्वरको कृपालाई ध्यानमा राखेर तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूलाई म अनुरोध गर्दछु भनेका छन्। अनि यो कृपा चाहिँ के अरे परमेश्वरको कृपाले चाहिँ जो कृपामा धनी हुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा कृपामा हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने त्यो प्रेमले चाहिँ कतिसम्म काम गर्यो भने हामी पापमा मरेका भए तापनि उहाँले हामीलाई क्रुस सँगसँगै जीवित पार्नुभयो। परमेश्वरको कृपालाई हामी सम्झन्छौँ भने हामी पापको कारणले गर्दाखेरि दण्ड पाउन योग्य मानिसहरू हौँ, हामी मृत्युका लायक मानिसहरू हौँ, तर उहाँको कृपाले क्रिस्ट येशूमा हामीलाई क्षमा गर्नुभयो, हाम्रा पापहरू उहाँले मेटाइदिनु भयो, उहाँले हामीलाई सबै अधर्महरूबाट छुटकारा दिएर क्रिस्ट येशूसँगै हामीलाई नयाँ जीवनमा बोलाउनु भयो। त्यो चाहिँ उहाँको कृपाद्वारा हामीले पाएको कुरा हो। जब हामी उहाँको कृपालाई ध्यानमा राख्दछौँ भने हामी चाहिँ आफूलाई परमेश्वरमा अर्पण गर्नलाई तयार हुनुपर्दछ। यो पावलले भनेको कुरा। अनि अर्को कुरा हामी तल हेऱ्यौँ भने 2 पदमा चाहिँ यस संसारको ढाँचामा नचल, यस संसारको ढाँचामा नचल। यो संसार भनेको छ। यो संसारको ढाँचा के हो? हामी यूहन्ना 3:16 पाउँदछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। त्यहाँ संसार भन्ने शब्द प्रयोग गरिएको छ। त्यो संसार चाहिँ सारा मानव जातिलाई भनिएको। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ संसार सबै पृथ्वीमा भएका सबै पुस्ताका मानिस जातिहरूलाई भनिएको। तर यहाँ भनिएको संसार चाहिँ जस यो पापसँग सम्बन्धित परमेश्वरको आदर नगर्ने कुराहरूलाई संसार भनिएको छ। परमेश्वरको आदर नगर्ने, परमेश्वरलाई महिमा नदिने कुराहरूलाई संसार भनेर यहाँ भनिएको छ। प्रियहरू, यहाँ भनेको चाहिँ संसारको ढाँचामा, यस संसारको ढाँचामा नचल भनेको छ। म एफिसीको पुस्तक 2 अध्यायमा, एफिसीको पुस्तक 2 अध्यायको 1 देखि 3 पदसम्म पढ्दछु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो स्वभाव पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। यो चाहिँ पहिलेका कुरा गरेको। येशूमा आउनुभन्दा अगाडि हामी सबैको जीवन चाहिँ हामी संसारकै रीति अनुसार, संसारकै ढाँचा अनुसार अनि आकाशको शक्तिको मालिक भनेको शैतानलाई भनेको, आकाशको शक्तिको मालिक शैतान जो परमेश्वरको विद्रोह हो, त्यसले चाहिँ जे मन पराउँछ हामी त्यही गर्दथ्यौँ र जुन कुरा परमेश्वरले मन पराउनुहुन्न हामी त्यही कुरा नै सधैँ गर्दथ्यौँ। तर अब चाहिँ हामी ख्रीष्टमा नयाँ भएका छौँ, नयाँ भएका छौँ। अनि यो संसारसँगको कुरा चाहिँ याकुबले पनि गरेका छन्। याकुबले याकुब 4 अध्यायको 4 पदमा यसरी भनेका छन्, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। संसारसँग मित्र हुने अथवा संसारसँग मित्रता गाँस्नेलाई परमेश्वरले त्यसलाई दुश्मन बनाउनुहुन्छ भनेको छैन, तर ऊ आफैले आफूलाई परमेश्वरसँग दुश्मन बनाउँछ। संसार भनेको के हो? संसार भनेको जुन कुरा नाश भएर जान्छ, हाम्रो अगाडि देखिएका तर सधैँ नरहने तर एकदमै आकर्षित हामीलाई खिच्ने कुराहरू चाहिँ संसार हो। तिनीहरूले हामीलाई एकदमै प्रभावित पार्दछन्, एकदमै खिच्दछन्। अनि हामी ख्रीष्टमा भएर पनि एउटा डरमर्दो अवस्थामा हामी अहिले कहाँ आइपुगेका छौँ भनेदेखि हामी विश्वासी हौँ, तर हाम्रो जीवनशैली ख्रीष्टलाई पाउनुभन्दा अगाडि र अहिले केही पनि फरक छैन। यो चाहिँ आज हामीहरूको वास्तविकता र मण्डलीहरूको डरलाग्दो अवस्था। हामी हिजो अविश्वासी थियौँ, आज विश्वासी भयौँ, त्यति मात्रै फरक, तर हाम्रो जीवनमा कुनै पनि परिवर्तन नआउनु चाहिँ खतराको चिन्ह हो। यदि हामी ख्रीष्टमा आएर पनि हाम्रो जीवनमा, हाम्रो स्वभावमा, हाम्रो गुणमा परिवर्तन भएन भने यो एकदमै डरलाग्दो कुरा हो। अनि धेरैले आफ्नो पक्षमा सफाइ दिँदा यसरी भन्नुहुन्छ, भित्री हृदयमा परिवर्तन हुने कुरा, म भित्र परिवर्तन भएको छु, बाहिर देखिने कुरा त मान्छेले हेर्ने कुरा हो। हे प्रियहरू, बाहिर हेर्ने कुराहरूले पनि भित्रका कुरा बाहिर प्रकट हुन्छ, भित्रको कुरा बाहिर प्रकट हुन्छ। हाम्रो भित्र यदि लिभरमा प्रब्लम भयो भनेदेखि अनुहारमा कालो पोतो निस्किन्छ। कलेजोमा प्रब्लम भयो भनेदेखि, समस्या भयो भनेदेखि अनुहारमा पोतो निस्किन्छ। कलेजो त भित्र छ नि, दुखेको त भित्र हो नि, भित्रको कुरा चाहिँ बाहिर प्रकट हुन्छ, भित्रको कुरा बाहिर प्रकट हुन्छ। त्यसकारण हाम्रो भित्र परमेश्वरप्रति हाम्रो सम्बन्ध अथवा परमेश्वरसँगको हाम्रो सम्बन्ध, परमेश्वरप्रति हाम्रो हृदय कस्तो छ भन्ने कुरा केही हदसम्म बाहिर प्रकट भएका कुराहरूले पनि हामीलाई देखाउँदछ, सिकाउँदछ। त्यसबाट पनि हामी केही कुराहरू थाहा पाउन सक्दछौँ। अनि यहाँ भनिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पुर्ण रुपले परिवर्तित हौ। यही चाहिँ आज मेरो केन्द्र हो, पुर्ण रुपले परिवर्तित हुने, पुर्ण रुपले परिवर्तित भएको जीवन। र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जाँच्ने कुरा गरिएको छ। परमेश्वरको सिद्ध इच्छा के हो, परमेश्वरको असल इच्छा के हो, परमेश्वरको हाम्रो जीवनमा उहाँको इच्छा के हो भन्ने कुरा चाहिँ जाँच्नु र त्यो अनुसार चल्नु चाहिँ हामीहरूको बोलावट, हामीहरूको बोलावट। कलसीको पुस्तक, कलसीको पत्र 3 अध्यायको 1 देखि 10 पदसम्म म पढ्दछु। कलसी 3 अध्यायको 1 देखि 10 पद। आज मलाई शरीरले पनि न्यु खोज्दैछ, यति बेला हाँस्न मन। यसकारण यदि तिमीहरू क्रिस्टसँग उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाइएको छ। क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू, तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। यहाँ पावलले भनेको चाहिँ के हो भनेदेखि तिमीहरू नयाँ हौ भनेको छैन, यहाँ चाहिँ तिमीहरू नयाँ भइसकेका छौ। तिमीहरूले पुरानो स्वभाव त्याग भनेको छैन। जब तिमीहरू क्रिस्टमा आयो तिमीहरूले पुरानो स्वभाव त्यागिसकेका छौ भनेको छ। तिमीहरू एकताका चाहिँ पुरानो स्वभावमा चल्दथ्यौ, संसारको रीति अनुसार तिमीहरू यो संसारको सांसारिक स्वभावका कुराहरू अनुसार तिमीहरू चल्थ्यौ, तर अब चाहिँ ती कुराहरूलाई मार भनेको छ। अझै पनि तिनीहरूले उम्रिन खोज्दछन्। हामी क्रिस्टमा जिउँदाखेरि पनि पाप स्वभावका कुराहरू, सांसारिक कुराहरू अझै पनि हामीमा जिउने, त्यसले चाहिँ उम्रिएर फल फलाउन खोज्दछन्। तिनीहरूलाई चाहिँ मार भनिएको छ। हामीहरूले खेती गर्दाखेरि धानबारीमा धान रोप्दाखेरि धान खेतमा अनि कोदो मकै जे पनि हामीले खेती गर्छौँ, हामीले नरोपेका कुराहरू रोपेको भन्दा बढी फस्टाएर उम्रिएका हुन्छ। झारहरू जसको हामीले खेती गर्न फल खानलाई भनेर रोपेका हुन्छौँ, हामीले बिउ रोपेको कुराभन्दा बढी फस्टाएर आउने चाहिँ हामीले नरोपेको कुराहरू हुन्छ। लट्टे यत्रो यत्रो भएर आउँछ होइन, लौडे भन्ने हुन्छ त्यो, अनि सामा हुन्छ जसलाई हामीले कहिल्यै बिउ रोपेनौँ, तर त्यो चाहिँ हामीले त्यो अन्न जुन रोपेका छौँ त्यसमा हालेको मल पनि सबै त्यसले कति छिटो चोरेर खान्छ, अनि त्यो चाहिँ हामीले रोपेको बालीभन्दा पनि अझ बढी फस्टाएर अझ हरियो हरियो झन्डै झन्डै कालो कालो हुँदै त्यो एकदम सप्रिएर माथि माथि आउँछ। हाम्रो जीवनमा हामीले परमेश्वरको वचनबाट हामीलाई पोसाउनु पर्ने, खुराकले हामीले खुवाउनु पर्ने, अनि परमेश्वरका गुण, चरित्र, पवित्र आत्माका फलहरू चाहिँ हाम्रो जीवनमा दिनदिनै बढ्दै तिनीहरू चाहिँ हुर्कँदै जानुपर्ने, तिनलाई मल लाग्नुपर्ने। तर किन किन हामीले नचाहेका, हामीले इच्छा नगरेका खराब र पापका स्वभावहरू हामीहरूमा अझ बढी गरी सप्रिएर तिनीहरूले ठाउँ घटेका, अझ बढी ठुल्ठुला भएर तिनीहरू बढ्दै गरेका हामी पाउँदछौँ। अनि पावल भन्दछन् ती कुराहरूलाई चाहिँ तिमीहरू मार, अर्को विकल्प छैन। पावलले भनेको यहाँ चाहिँ के भने यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार भनेको। तिनीहरूलाई चाहिँ ती कुराहरू चाहिँ मार्नुभन्दा अर्को विकल्प छैन। छोड्यो भनेदेखि तिनीहरूले फल फलाउँछ, फल फलायो भने तिनीहरूको बिउले झन् अर्को वर्ष अझ बढी उत्पादन गर्छ। त्यसकारण सानो छँदै तिनीहरूलाई चाहिँ सानो छँदै मार, ठुलो भएपछि तिनीहरूलाई उखल्न खोज्यो भने पनि सकिँदैन। कोदालो ल्याएर खनेर जरा कति कष्ट गरेर, कतिपटक त त्यो यति जरा तल गाडिएको हुन्छ, त्यो गल ल्याएर उचाल त्यो निकाल्नु, खोतालेर निकाल्नु पर्ने हुन्छ। थाहा छ तपाईँहरूलाई, बुझ्नुहुन्छ मेरो कुरा? हामी खेती किसान गरेका अनुभव प्राय हामीसँग छ, मेरो कुरा बुझ्नुहुन्छ होला। यो यति गाह्रो कुरा हो, त्यसले जरा तलसम्म गाड्न सक्यो भनेदेखि पछि गल लगाएर त्यसलाई बल लगाएर निकाल्न पर्ने हुन्छ। त्यतिसम्म त्यो दह्रो भाँसिएको हुन्छ। अनि पावल भन्दछन् ती पापका ती स्वभावहरू, सांसारिक कुराहरूका ती स्वभावहरू चाहिँ जब हामीमा आउँदछन् ती सबै कुराहरूलाई चाहिँ मार, नत्र तिनीहरूले खतरनाक रूप लिँदछ।
अनि यहाँ पावलले भनेको कुरा चाहिँ हामी केसँग मेल खाएको पाउँदछौँ भने यही कुरा पावलले दोस्रो कोरिन्थी 5:17 भन्दछन्, यदि कोही यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यदि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यो चाहिँ कस्तो कुरा गरिएको भने यदि एउटा झुसिल किरा चाहिँ पुतली बन्ने कुरा, ख्रीष्टमा हाम्रो नयाँ जन्म, हामीले येशू ख्रीष्टलाई पाउनु अनि येशूमा हाम्रो नयाँ जन्म हुनु भनेको चाहिँ एउटा झुसिल किरा चाहिँ पुतलीमा परिवर्तन हुने कुरा। अनि यो चाहिँ मान्छे आफ्नो प्रयत्नले हामी झुसिल किराबाट पुतली बन्ने होइन कि परमेश्वरले उहाँको प्रेम र उहाँको शक्तिद्वारा एउटा कामना लाग्ने डरलाग्दो काउसो भएको झुसिल किरालाई सबैले रुचाउने अनि फुलले पनि मन पराउने पुतली बनाउनुहुन्छ भनेको। अनि परमेश्वरको कामलाई हामीले स्वीकार गर्यौँ र त्यही अनुसार हामी धन्यवादी भएर परमेश्वरमा जियौँ भनेदेखि फेरि त्यो पुतली झुसिल किरा हुन सक्दैन। तर हाम्रो विडम्बना के छ भने हामी झुसिल किरामा फर्किन्छ। कति झुसिल किरा जस्ता विश्वासीहरूले गर्दाखेरि आज धेरै समस्या। हामी अगुवादेखि लिएर विश्वासीसम्म झुसिल किरा जस्ता अगुवाहरू पनि प्रशस्तै पाइन्छ। अनि झुसिल किरा जस्ता विश्वासी पुतली नभएका, हुनुपर्ने चाहिँ पुतली हो, तर अझै पनि डर लाग्दा, अझै पनि काउसो, अझै पनि छोयो भनेदेखि डाबर उठ्ने खालको विश्वासी। अनि यो चाहिँ परिवर्तन हुनुपर्ने, पुतली बन्नुपर्ने हाम्रो आवश्यकता कुरा हो। केही समयदेखि मलाई एउटै सपना निरन्तर दोहोरिराखेको छ, राम्रो सपना, एउटै सपना निरन्तर दोहोरिराखेको म पाउँदछु। अनि परमेश्वरले यो कुराको कन्फर्मेसन दिँदै हुनुहुन्थ्यो। अर्को एकजना भाइसँग म कुरा गर्दै जाँदाखेरि हामीहरूको सपना जुध्यो, हामीहरूको सपना जुध्यो। अनि मलाई चारचोटि परमेश्वरले एउटै खाले सपना दिनुभयो, चारचोटि, तीनचोटिले पनि सायद होस नखुलेर होला, चारचोटिसम्म। बाइबलमा पनि एउटै सपना चारचोटिसम्म आएको पाउँदैन, दुईचोटिसम्म तीनचोटिसम्मको कुरा त थियो, तर मलाई परमेश्वरले एउटै सपना चारचोटिसम्म दिनुभयो। जब यो म वचन तयार गर्दै थिएँ, मलाई त्यो सपनाले भित्री हृदयसम्मै घचघचाउँदै थियो। अनि यो सपना चाहिँ यस्तो थियो, मण्डलीमा आराधनाको समय भयो अनि विश्वासीहरूलाई सङ्गति गरौँ, प्रार्थना गरौँ भन्यो भनेदेखि हाँस्दै कोही उता निस्केर हिँड्ने, कोही उता निस्केर हिँड्ने, अनि गिल्ला गर्ने, प्रार्थना गरौँ भाइहरू बहिनीहरू आउनुहोस् भनेर भन्यो भनेदेखि हाँस्दै खिति त निस्केर हिँड्दिन् मण्डली भवनबाट नि रित्तो। अनि प्रार्थना गर्न थाल्यो, बिचैमा उठेर हिँडिदिन्छ नि, त्यत्तिकै आमेन भनेर टुङ्ग्याउनु पर्यो। अनि अहिलेको रिसेन्ट लास्ट सपनामा मैले के देखेँ भने सङ्गतिको बेला भइसक्यो, आराधनाको बेला भइसक्यो, 11 बजिसक्यो, अनि म आफै चाहिँ ड्रेस लगाएर म आफै चाहिँ आराधनाको निम्ति तयारी भएर नआएको। अनि एकजना नानीले मलाई भन्नु, पास्टर बा तपाईँ गुरुबा के हो, तपाईँ आराधनाको बेला भइसक्यो, कपडा लगाउनु भएको छैन। अनि म झस्किएँ। यसको मतलब परमेश्वरले हामीलाई झकझकाउँदै हुनुहुन्छ। अनि म यो वचन तयार गर्दै जाँदाखेरि प्रियहरू, म कसै एउटा भाइको जीवनलाई, एउटा बहिनीको जीवनलाई केन्द्रित गरेर कुनै एकजनालाई टार्गेट गरेर यो वचन बोल्दै गरेको छुइनँ। अनि यो वचन तयार गर्दै जाँदाखेरि परमेश्वर सबैभन्दा पहिले मसँग यो कुरा गर्दै हुनुहुन्थ्यो, मसँग यो कुरा गर्दै हुनुहुन्थ्यो। पूर्ण रूपमा प्रभुमा समर्पण, टोटल सरेन्डरको जीवन चाहिँ आज परमेश्वरले माग्नु भएको कुरा हो। म केही समय अगाडि नेपालीहरूको यो युएसमा भएको नेपालीहरूको ठुल्ठुलो समिटहरू, सेमिनारहरूको आराधनाहरू, म आराधनाको त्यो भिडियोहरू हेर्दै थिएँ नि, मलाई कता कता त्यो कुराले घोच्यो। मतलब हेर्दाखेरि मलाई कति नपचेको केही कुराहरू छ नि त, त्यो त्यति ठुलो कुरा त होइन। वर्सिप लिड गर्ने भाइहरूलाई म हेर्दै थिएँ, कानमा यत्रो यत्रो टपहरू लगाएर अनि त्यो पाइन्टको कतिको चाहिँ पाइन्ट सबै जानी जानी च्यातेर घुँडा बाहिर निकालेका कुराहरू। अनि वर्सिप एकदमै राम्रो, शब्दहरू साह्रै राम्रो छ, परमेश्वरलाई आदर गर्ने कुराहरू छन्। अनि म हेर्दै थिएँ, हुन त मेरो जजमेन्ट खराब हुन पनि सक्छ, तर मलाई चाहिँ पचेन। मलाई किन पचेन भने शब्दसँग, आराधना गरिएका शब्दहरूसँग हाम्रो उभियाइ मिलेको थिएन। परमेश्वरलाई समर्पण गर्ने कुरा मैले कति भाइहरूलाई टप निकालेर फाल्नलाई जबरजस्ती पनि गरेको छु। तपाईँहरूको मन दुखेको छ होला, I'm sorry for that. तर परमेश्वर चाहनुहुन्छ त्यो चाहिँ शरीरको इच्छा हो। टप नलाउँदाखेरि तपाईँलाई केही पनि हुँदैन, मुन्द्रा नलाउँदाखेरि तपाईँलाई कसैले केही भन्दैन, तर लाउँदाखेरि चाहिँ कता कता नसुहाउँदो देखियो। घुँडा बाहिर निस्किएका पाइन्टले पहिले पहिले गरिबहरूले लाउँथे, बिचरा भन्थे। आजकल चाहिँ जसले घुँडा निकालेर लायो त्यो चाहिँ अलि शानदार मान्छे बन्न थाल्यो। हामी कस्तो समयमा आइपुग्यौँ, म पनि छक्क पर्छु। त्यति उमेर खाएको त छैन, तरै पनि म छक्क पर्न थालिसकेँ त्यस्ता कुरा। तपाईँ र मेरो जीवन चाहिँ हाम्रो लवाइले पनि परमेश्वरको महिमा गर्नुपर्छ। हामीहरूको ड्रेसअपले पनि परमेश्वरको महिमा गर्नुपर्छ। किनभनेदेखि हाम्रो बाहिरी कुरा त केही होइन। अस्ति नै हाम्रो पास्टर तिमोथी अर्याल आउनुभएको थियो नि, एकजना दाइले भन्नुभएको रे, म त दसैँमा टिका लगाइदिन्छु, यो छालामा टिका लगाएर के हुन्छ, मेरो हृदय एकदम प्रभुप्रति समर्पित छ, यो छालामा जे जे लाए पनि के भएर धोएपछि गइहाल्छ। अनि त्यो छालामा लाउनु चाहिँ किन पर्यो, लाउनै चाहिँ किन पर्यो? हृदयले नमागिकन छालामा टिका टाँसिँदैन, टाँसिँदैन। आज परमेश्वरले चाहनुभएको कुरा चाहिँ यो हामीहरू हाम्रा शरीरका कुराहरू, शरीरका इच्छाहरू, सांसारिक कुराहरू आकर्षित छन्। आकर्षित नभएदेखि किन तान्थ्यो र हामी? लोभ लाग्दा छन्, लोभ लाग्दा नभएदेखि किन हामीलाई त्यसले खिच्थ्यो र? तर प्रियहरू, परमेश्वरले चाहनुभएको कुरा चाहिँ माथिका कुरा हेर भन्नुहुन्छ, माथिका कुरा, संसारका कुरा होइन। किनभने यी सबै कुराहरू एक दिन नष्ट भएर जान्छ। तपाईँ र मेरो जतिसुकै सुन्दर मोडा भए पनि बिस्तार बिस्तार चाउरी पर्दै गएर पछि एउटा त्यो के अरे एप्लिकेसन हुँदो रहेछ, 80 वर्ष पुग्दाखेरि कस्तो हुन्छ भने मैले आफ्नै हेरेको त कति दिक्क लाग्दो है, कति दिक्क लाग्दो। अनि मलाई आफ्नै अनुहार आफूलाई मन परेन, अब के गर्नु, विडम्बना, विडम्बना। यो सबै एक दिन चाउरी परेर जान्छ हैन। कुनै दिनमा काइयो पनि कष्टले छिराउनु पर्थ्यो कपालमा हैन। अहिले चाहिँ अलिकति पालेर यो पछाडि लगेर यहाँ छोप्न पाए पनि हुन्थ्यो। मैले कतिपटक ट्राई पनि गरेँ। सुशील भाइले मेरो फोटो पनि बनाइदिएको थियो, बिफोर एन्ड आफ्टर भनेर। यी सबै देखिने कुराहरू, शरीरका कुराहरू संसारसँगै, संसारका कुराहरू संसारसँगै हामीले छोडेर जानुपर्छ। हामी प्रभुलाई मेरो मालिक भन्दछौँ, मेरो प्रभु भन्दछौँ। अनि यो मालिक भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यति सिरियस कुरा होइन। यो मालिक र यो जब त्यो समय थियो मालिक र नोकरको सम्बन्ध, दासको सम्बन्ध हुन्थ्यो, मालिक र दासको सम्बन्ध हुन्थ्यो। अनि दासले आफ्नो जीवनमा उसको अधिकार केही पनि हुँदैन थियो। मालिक भनेपछि मालिकलाई खुसी पार्ने र मालिकको इच्छा पुरा गर्नुभन्दा बाहेक अरू उसको केही पनि हुँदैन थियो। अनि आज येशू र हाम्रो सम्बन्ध हामीले भनेको, हामीले प्रभु त लर्ड ओ प्रभु भनेर भन्दाखेरिको सम्बन्ध के, तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ। अघि हामी गाउँदै थियौँ नि, भजन हामी गाउँदै थियौँ नि। अनि आज तपाईँ र मेरो साँचो आवश्यकता चाहिँ के हो भने त्यो भजनका शब्द शब्द चाहिँ तपाईँ र मेरो जीवनको वास्तविकता बन्नु पर्यो। मेरो पनि प्रार्थना, म आफैलाई मेरो हृदयबाट खोतल्दै जाँदाखेरि कतिपटक म प्रभुलाई मन नपर्ने आफ्नै लापरवाही जीवन जिएको म आफूलाई भेट्टाउँछु।
म तपाईँ एकजना व्यक्तिको विषय, तपाईँको मात्रै म कुरा गर्दै छुइनँ। संसारले अहिले हामीलाई यतिसम्म शक्तिशाली रूपमा खिचेको छ, म आफै पनि त्यसबाट छुटकारा पाउन सकेको छुइनँ। अनि मेरो आफ्नो पनि प्रार्थना हो, प्रभु मलाई पनि तपाईँको वचनले तपाईँले माग्नुभयो जस्तो गरी पूर्ण रूपमा समर्पित अनि पूर्ण रूपमा परिवर्तित, साँच्चै क्रिस्टमा परिवर्तन भएको नयाँ गरी क्रिस्टमा नयाँ आशामा जिउने जीवन, अनि साँच्चै झुसिल किराको होइन तर पुतली भएको जीवन जिउनलाई मलाई सहायता गर्नुहोस्। यो मेरो पनि प्रार्थना। अनि आज मेरो प्रार्थना सँगसँगै तपाईँको लागि पनि हो। मेरो निम्ति जिउनलाई हामीले छोड्नुपर्छ। कतिपटक मेरो यो म भन्ने कुरा चाहिँ अङ्ग्रेजीमा आई भन्छ, आई भन्छ। अनि आफ्नो लागि मात्रै सोच्ने चाहिँ I centre भन्छ, अङ्ग्रेजीमा I centre life भन्छ। म चाहिँ केन्द्रित भएको जीवन। अनि I centre चाहिँ के के हो थाहा छ अङ्ग्रेजीमा? PRIDE, pride, घमण्ड, I centre हो। SIN, sin, पाप, I centre. I centre चाहिँ पापसँग सम्बन्धित कुरा हो, त्यसले कहिल्यै परमेश्वरको महिमा गर्दैन। तर हाम्रो जीवन चाहिँ वचनले हामीलाई सिकाएको छ कि क्राइस्ट सेन्टर जीवन। अनि वचनले हामी तिमीहरू मरेका छौ तर परमेश्वरमा क्रिस्ट येशूमा तिमीहरू लुकाइएका छौ। क्रिस्ट येशूको कारणले हामी चाहिँ क्रिस्टसँग एक हुने कुरा गरिएको छ। अनि त्यो जीवन चाहिँ आज एएमआई मण्डलीबाट सुरु हुनु। हामी साँच्चै क्रिस्टका जस्ता भएर जिउनलाई प्रभुले हामीलाई शक्ति दिनुहोस्। अनि यो शक्ति हामीले खोज्यौँ भने, म वचन हेर्दै थिएँ, हामीलाई दिएको रहेछ प्रियहरू। हामीले न यसलाई व्यवस्था गरेर मात्रै हो। दोस्रो पत्रुस 1:3 पत्रुसले यसरी भनेका छन्, दोस्रो पत्रुस 1:3 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। वचन दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। यदि हामीले परमेश्वरको वचन र पवित्र आत्मालाई मात्रै साँचो हृदय लिएर हामीले जीवन जियौँ भने परिवर्तनको अनि झुसिल किराबाट पुतलीको जीवन, पापमय स्वभावबाट पवित्र आत्माको फलहरू फलाउने जीवन जिउनलाई हामी सक्दछौँ। हाम्रो शक्ति र सामर्थ्यले होइन, तर परमेश्वरले जुटाउनु भएका कुराहरूलाई हामीले लिएर सदुपयोग मात्रै गऱ्यौँ भने परमेश्वरले हामीलाई शक्ति र सबै कुराहरू दिनुभएको छ। मण्डली, let us be serious. हामी प्रभुमा साँच्चै साँच्चै सिरियस हौँ। अनि जुन दिन हामीले प्रभुलाई भेट्दछौँ, प्रभुलाई भेट्ने दिनमा एउटा मात्रै कुरा प्रभुबाट हामी सुन्ने अपेक्षा गरौँ, स्याबास इमान्दार सेवक, स्याबास इमान्दार सेवक। यो शब्द मेरो कानले त्यसको तृष्णा गर्छ। जुन दिन प्रभुलाई भेटिन्छ अनि प्रभुको अगाडि जाँदाखेरि प्रभुले who are you, अनि प्रभु मलाई चिन्नु भएन, म त यत्रो पास्टर क्या एएमआई चिन्नु भएन, त्यो भनेको को हो? मलाई त्यो डर लाग्छ। मेरो प्रार्थना प्रभु, अनि मेरो हृदयको तृष्णा एउटा मात्रै वाक्यको तृष्णा प्रभुको मुखबाट म गर्दछु, त्यो के हो भने वेल डन, स्याबास इमान्दार सेवक। सानो कुरामा इमान्दार भइस, अब तँलाई ठुलो कुरा सुम्पिने। सानो कुरामा इमान्दार हुनेलाई ठुलो कुरा परमेश्वरले दिनुहुन्छ। सानो कुराबाट हामी प्रभुमा इमान्दारिताको जीवन, परिवर्तनको जीवन, अलिकति मात्रै होइन, कोट मात्रै फेरेको होइन, हृदय नै फेरेको जीवन हामी जिउन सकौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई दिनुभएको वचनको लागि धन्यवाद, अनि हामीलाई दिनुभएको सबै थोकहरू तपाईँले जीवन र भक्तिको लागि आवश्यक पर्ने सबै थोकहरू तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु हाम्रा परमेश्वर। अब हामी यो समयमा प्रभु मेषमा जानेछौँ। परमेश्वर बाबा, जब तपाईँको शरीर रगतको मेषमा हामी सहभागी हुनेछौँ, मण्डलीलाई तपाईँले नयाँ गराउनुहोस्। मण्डलीलाई तपाईँले साँच्चै प्रभु यो संसारको ढाँचाबाट छुटकारा दिएर हामीलाई माथिका कुरा हेर्ने, जहाँ क्रिस्ट हुनुहुन्छ, माथिका कुराहरूमा मन लगाउने हामीलाई बनाउनुहोस् प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद परमेश्वर। आशिष गर्नुहोस्, सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन।